आजका सबैजसो पत्रपत्रिकाले हिजो मात्रै सरकारले ल्याएको बजेटलाई प्राथमिकता दिएका छन्। सबैभन्दा पहिला लागौं नागरिक दैनिकतर्फ। ऋणको भारी बोकाउँदै 18.5 खर्बको बजेट शीर्षकमा पहिलो खबर छापिएको छ। सरकारले ऋणको भार बढ्ने गरी आगामी आर्थिक वर्षका लागि बजेट ल्याएको छ। बजेटका लागि स्रोत अभाव भएपछि करिब 5.5 खर्ब रुपैयाँ ऋण लिने गरी आगामी आर्थिक वर्ष 2081/82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याएको हो। बजेटले 6% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। यस्तै औषधिदेखि साडीसम्म कर बढ्यो शीर्षकमा अर्को खबर छ। सरकारले आर्थिक वर्ष विधेयक मार्फत करका दरमा व्यापार हेरफेर गरेको छ। राजस्वको लक्ष्य पूरा गर्न कठिन भएपछि अर्थमन्त्री वर्षमान पुनले बजेटसँगै आर्थिक ऐन मार्फत औषधिजन्य वस्तुदेखि महिलाले लगाउने साडीमा समेत कर बढाएका छन्। यस्तै बजेट सकारात्मक निजी क्षेत्रको भनाइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाल भन्नुहुन्छ, नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम बजेटले सम्बोधन गरेको छ। यस्तै नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्ल भन्नुहुन्छ, कृषि, पर्यटन, जलस्रोत, IT क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य सकारात्मक छ। सगरमाथामा 100 वर्ष अघिको त्यो सङ्घर्ष शीर्षकमा अर्को खबर छापिएको छ। सगरमाथामा पहिलो पटक पाइला टेकिएको 71 वर्ष पुगे पनि यसको आरोहण इतिहास भने 100 वर्ष लामो छ। सन् 1921मा जर्ज म्यालोरी र गे बुलक सहितको बेलायती टोलीले पहिलो पटक सगरमाथा आरोहणको यात्रा थालेको थियो। यस्तै नाम छलियो छानबिन छलिएला शीर्षकमा अर्को खबर छ। सहकारी ठगी प्रकरण प्रवेश गरेसँगै 2.5 महिनादेखि बन्धक बनेको संघीय संसद अब तत्कालका लागि खुल्ला भएको छ। पछिल्ला केही दिनमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मागेको संसदीय छानबिन समिति बनाउन सत्तापक्ष तयार भएको थियो, तर कार्यदेशमा सहमति जुट्न नसक्दा स्थिति असामान्य बन्दै गएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियतामा सोमबार र मंगलबारको निर्णायक कसरतपछि दुवै पक्ष एक एक कदम पछि हट्दा सहमति बनेको छ। यस्तै पीडितले न्याय पाउने बाटो खुल्यो कंग्रेसको भनाइ छ। नागरिक दैनिकपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। 18 खर्ब 60 अर्ब 31 करोडको बजेट, 5 खर्ब 47 अर्बको ऋण लिएर बजेट घाटा पूर्ति गरिन शीर्षकमा अर्को खबर छापिएको छ। हामीले केही बुँदाहरू लिन्छौँ। मन्त्रालयगत शीर्षकमा कति बजेट छुट्याइएको छ? गृह मन्त्रालयमा 1 खर्ब 99 अर्ब 24 करोड बजेट विनियोजन गरिएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा 2 खर्ब 3 अर्ब 66 करोड बजेट विनियोजन गरिएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 86 अर्ब 24 करोड बजेट रहेको छ। यता खेलकुद मन्त्रालयमा 3 अर्ब 50 करोड बजेट रहेको छ भने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा 8 अर्ब 10 करोड बजेट छुट्याइएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 9 अर्ब 28 करोड बजेट विनियोजन गरिएको छ भने कृषि तथा पशुपन्छी मन्त्रालयमा 56 अर्ब 29 करोड बजेट रहेको छ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 1 खर्ब 50 अर्ब 53 करोड बजेट छुट्याइएको छ। यस्तै 12 खर्ब 60 अर्ब 30 करोड राजस्व रहेको छ। आन्तरिक ऋणमा 3 खर्ब 30 अर्ब रहेको छ। वैदेशिक ऋणमा 2 खर्ब 17 अर्ब 67 करोड रहेको छ भने वैदेशिक अनुदानमा 52 खर्ब रहेको छ। सहकारी ठगी प्रकरण संसदीय समिति गठन, हट्यो संसद अवरोध शीर्षकमा अर्को खबर राजधानी दैनिकमै छापिएको छ। सहकारी ठगी प्रकरण बारेमा छानबिन गर्न विशेष संसदीय समिति गठन भएको छ। राजधानी दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। अन्नपूर्ण पोस्टले पनि कभर स्टोरी छापिएको छ। 2.5 दर्जन करका दर हेरफेर शीर्षक दिएको छ। आलु प्याजको भ्याट घटाइयो, सुर्तीजन्यलाई कसियो। यस्तै साँघुरिँदा स्रोतका बीच अर्थमन्त्री वर्षमान पुनले 2081/82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट प्रस्तुत गरेका छन्। बजेटका प्राथमिकताहरू भन्दै बुँदागत रूपमा पनि छापिएका छन्। 2081 देखि 91 सम्मको अवधिलाई कृषि लगानी दशक घोषणा लगायतका बुँदाहरू रहेका छन्। यस्तै अन्ततः बन्यो सहकारी रकम ठगी बारेमा संसदीय छानबिन समिति शीर्षकमा पनि खबर छापिएको छ। यता अन्नपूर्ण पोस्टपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लाग्छौँ। आर्थिक सुधार केन्द्रित बजेट शीर्षकमा पहिलो खबर छापिएको छ। आगामी वर्ष आर्थिक वृद्धि 6% पुर्याउने र मूल्य वृद्धि 5.5%मा सीमित राख्ने लक्ष्य।
आर्थिक सुधारको वर्ष घोषणा रहेको छ। बुटवल, पोखरा र भरतपुर समेटिने गण्डकी आर्थिक त्रिभुज परियोजनादेखि 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारीसम्मका कार्यक्रम समेटिएका छन्। अर्थमन्त्री भन्नुहुन्छ, बजेटलाई आत्मविश्वास र आशा जगाउने दस्तावेज बनाएको छु। हिजो सरकारले सार्वजनिक गरेको बजेटमा विभिन्न शीर्षस्थ नेताहरूको प्रतिक्रिया पनि छापिएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भन्नुहुन्छ, बजेटमा आर्थिक सुधारको ठोस योजना र प्रस्ताव आएन। यता पूर्व अर्थमन्त्री विष्णु पौडेल भन्नुहुन्छ, बजेट सकारात्मक छ, उत्पादन बढाउने, रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने। यस्तै माओवादी सचिव देवेन्द्र पौडेल भन्नुहुन्छ, बजेट अनावश्यक महत्वाकांक्षी छैन। यस्तै उपसभापति रासोपाका स्वर्णिम वाग्ले भन्नुहुन्छ, मध्यमार्गी बजेट छ। यस्तै अध्यक्ष नेपाल वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल भन्नुहुन्छ, बजेटको सुरुवातमै नयाँ चरणको आर्थिक सुधार उच्च स्तरीय आयोग र सुधारको वर्ष पनि घोषणा गरिएको छ। बजेटको लक्ष्य र कर व्यवस्थापनका चुनौती भन्दै केही चुनौतीहरू पनि छापिएका छन्। यस्तै आइतबारबाट बजेटमाथि छलफल सुरु हुने भएको छ। साथै प्रदेश विशिष्टकृत आर्थिक केन्द्र, कोशी उद्योग हब, मधेस कृषि हब, गण्डकी प्रदेश पर्यटन हब, यस्तै लुम्बिनी साना तथा मझौला उद्यम हब, कर्णाली प्रदेश जडीबुटी हब र सुदूरपश्चिम प्रदेश धार्मिक पर्यटन आर्थिक हब घोषणा गरिएको छ। नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन शीर्षकमा खबर छापिएको छ। हिमालय टाइम्सले हिजो सरकारले ल्याएको बजेटलाई मात्रै प्राथमिकता दिएर बुँदागत रूपमा र समष्टिगत रूपमा खबर छापेको छ। सहकारी ठगी छानबिन गर्न 7 सदस्यीय संसदीय समिति गठन शीर्षकमा पनि हिमालय टाइम्सले खबर छापेको छ। गोर्खा मिडिया नेटवर्क सम्बद्ध सहकारीको समेत छानबिनमा नाम उल्लेख, पीडितले न्याय पाउने कंग्रेसको विश्वास रहेको छ। हिमालय टाइम्सपछि अब हामी आजको गोर्खापत्रतर्फ लाग्छौँ। यथार्थपरक र संयमित बजेट भन्दै खबर छापेको छ। घटाइयो मूल्य वृद्धिको लक्ष्य, 2500को झोलामा बजेट। यस्तै अन्तर्राष्ट्रिय सगरमाथा दिवस आरोहणमा कीर्तिमानै कीर्तिमान शीर्षकमा अर्को खबर छापिएको छ। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइँदैछ। मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिने आरोहण कार्यको सम्मानमा सगरमाथा दिवस मनाउने गरिएको हो। संसदीय छानबिन समिति गठन भएको खबरलाई पनि गोर्खापत्रले प्राथमिकता दिएको छ। अब हामी आजको कान्तिपुर दैनिकतर्फ लागौँ। नयाँ झोलामा पुरानै बजेट शीर्षक दिएर खबर छापेको छ। शिक्षामा विपन्न छात्रवृत्ति कक्षा 6 देखि 12 सम्म विद्यालयदेखि नै 1 लाखलाई करियर काउन्सिलिङ। यस्तै सार्वजनिक सेवामा रहेको छ, उद्योग रहेको छ, पर्यटन, सहकारी, कृषि, पूर्वाधार, रोजगारी, स्वास्थ्यमा प्राथमिकता दिएको छ। कर घट्यो कि बढ्यो प्रश्न गर्दै खबर छापेको छ। यस्तै सहकारीबाट गोर्खा मिडियामा गएको रकम र संलग्नमाथि संसदीय छानबिन हुने शीर्षकमा अर्को खबर छापिएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौँ। मध्याह्नले पनि 18 खर्ब 60 अर्बको बजेट भन्दै सरकारले सार्वजनिक गरेको बजेटलाई प्राथमिकता दिएको छ। वैदेशिक रोजगार विशेषमा जाँदा बिना धितो ऋण फर्कता स्वरोजगार शीर्षकमा खबर छ। बजेटप्रति व्यवसायी असन्तुष्ट रहेको खबरलाई पनि छापेको छ।